ट्याग क्वेसनमा तपाईहरुले पनि यस्तो खालको क्वेसन हेर्नुभएको होला जहाँ एउटा कन्फ्युजन हुन्छ। कन्फ्युजन के हुन्छ? क्वेसनमा जुन यो एपोस्ट्रोफी डी दिएको हुन्छ, यो डी भनेको के हो त? यो एपोस्ट्रोफी डी को मतलब वुड पनि हुन्छ र ह्याड पनि हुन्छ। अब कति बेला बुझ्ने, कस्तो कन्डिसनमा बुझ्ने कि यो एपोस्ट्रोफी डी मतलब वुड हो र कस्तो कन्डिसनमा बुझ्ने कि यो ह्याड हो, त्यसको बारेमा आज यसमा कुरा गर्छु। भिडियो लास्टसम्म हेर्नुहोला र मन परेपछि भिडियोलाई लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर त गरिहाल्नुहुन्छ हैन, सेयर पनि गर्नुहोला। र युट्युबमा हेरिदिनुहुन्छ भने सब्स्क्राइब गरेर फेसबुक, टिकटक, इन्स्टामा हेर्दा फलो गरेर सेयर गर्नुहोला है। एकदम सिम्पल टेक्निक तपाईले सिकाउँछु। यदि एपोस्ट्रोफी डी पछाडि कुनै V1 आएको छ र V1 भनेपछि ह्याभ पनि V1 हो, बी पनि V1 हो, मतलब यिनीहरूमध्ये केही आएको छ, V1 आयो या ह्याभ आयो, बी आयो डाइरेक्ट, यो वुड हो। त्यस्तै एपोस्ट्रोफी डी पछाडि यदि र्यादर आएको छ, अब र्यादर पछाडि जे होस् V1 आउँछ तर जे होस् बुझ्नुहोस् भने त्यस्तो कन्डिसनमा तपाईँले यसलाई वुड बुझ्नुपर्छ। तर एपोस्ट्रोफी डी पछाडि डाइरेक्ट यदि V3 आएको छ या let's say V3 को सट्टामा तपाईँ बिन पनि आएको छ भने यो पनि V3 कै काम गर्छ क्या। सो एपोस्ट्रोफी डी पछि डाइरेक्ट V3 छ, बिन छ भने त्यो ह्याड हो। त्यस्तै एपोस्ट्रोफी डी पछाडि यदि बेटर आएको छ भने त्यो पनि ह्याड हो, बुझ्नु होला। सो एपोस्ट्रोफी डी पछि V1 छ, ह्याभ छ, बी छ भने वुड, तर त्यही एपोस्ट्रोफी डी पछि V3 छ, बिन छ भने त्यो के भयो? ह्याड। त्यसै एपोस्ट्रोफी डी पछाडि र्यादर छ भने वुड, एपोस्ट्रोफी डी पछाडि बेटर छ भने ह्याड। सो यो तरिकाले वुड र ह्याड हुन्छ। जस्तै यहाँ हेर्नु, C apostrophe D call you छ, यो एपोस्ट्रोफी डी पछाडि कल के हो? V1 हो। एपोस्ट्रोफी डी पछि V1 छ भने के हुन्छ? वुड। अब अफर्मेटिभ छ, नेगेटिभ ट्याग बनाउँदा वुड not, अनि यहाँ सब्जेक्टमा सी छ, सी हुन्छ है। यहाँ हेर्नु त, they apostrophe D better come there. So apostrophe D पछाडि के छ? यहाँ बेटर छ, डी पछि बेटर छ भने के हुन्छ? ह्याड। अफर्मेटिभ छ, नेगेटिभ बनाइदिनुहोस्, ह्याडन्ट, अनि सब्जेक्टमा छ they, hadn't they. यसरी यहाँ हेर्नु त, he apostrophe D rather buy a new bike छ, एपोस्ट्रोफी डी पछाडि र्यादर दिएको छ, एपोस्ट्रोफी डी पछि र्यादर छ भने के हुन्छ? वुड हुन्छ। त यहाँनिर लेख्नुहोस् वुडन्ट, अनि यहाँ छ he, so he लेख्नुहोस्, वुडन्ट he. यो तरिकाले तपाईले बनाउन सक्नुहुन्छ, एकदम सजिलो छ। अब तपाईलाई म एउटा क्वेसन दिन्छु, त्यसको एन्सर तपाईले कमेन्टमा लेख्नु होला। We apostrophe D been here for 2 days. अब यसको एन्सर के हुन्छ सबैजना कमेन्टमा लेख्नु होला। We apostrophe D been here for 2 days कमेन्टमा लेख्नु होला र भिडियोलाई सेयर गर्न नबिर्सनु होला। Thank you very much.